परम मंगलमय परात्पर अखिलेश्वर कारण कारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु तडित विनिन्दित नन्द नन्दन यशोदानन्दन रोहिणी नन्दन उनै पीत पीताम्बरधारी बाल मुकुन्दलाल भगवानलाई कोटि नमन कोटि वन्दन अर्पण गर्दै आउँ आदरणीय भक्त सज्जन, आजबाट हजुरहरू समक्ष म विशेष रूपमा पुरुषोत्तम मास पुरुषोत्तम महिना चलिरहेको छ, तसर्थ पुरुषोत्तम मासका विषयमा विभिन्न कुराकानीहरू, विभिन्न तथ्यहरू, यसैगरी पुरुषोत्तम मासको कथा श्रवण गराउनको निमित्त भनेर उपस्थित भइसकेको छु। मलाई यति बेला कुन ठाउँबाट हेरिरहनु भएको छ, फेसबुक युट्युब जस्ता सामाजिक सञ्जालबाट हेरिरहनुहुने तपाई तमाम भक्त सज्जनको अन्तस्करणमा निवास गर्नुहुने उनै जगतका नारायण श्रीहरिलाई कोटि नमन कोटि वन्दना अर्पण गर्दै आउँ आदरणीय भक्त सज्जन, आजको विषयवस्तुमा प्रवेश गरौँ। पुरुषोत्तम मास, जसलाई भगवानको अत्यन्तै प्रिय महिना भनेर मानिन्छ, प्रिय मास भनेर मानिन्छ। किन भन्दा भगवान श्रीकृष्णको प्रिय मास भनेर यस महिनालाई मानिन्छ, किनभने स्वयं भगवान श्रीकृष्णले नै मलमासलाई पुरुषोत्तम मास भनेर आफ्नै उपाधि, आफ्नै नाम दिनुभएको हो। तसर्थ जतिले पनि यति बेला हेरिरहनु भएको छ, हजुरहरूले यो बुझ्नुहोस्, हामीले मलमास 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 भन्छौँ नि, मलमास हामीले भन्नु हुँदैन, हामीले भन्दा पुरुषोत्तम मासै भन्नुपर्छ। मलमास भन्दा चाहिँ भगवानको नाम काडे जस्तो हुन्छ। हामीलाई कसैले, हाम्रो नाम एउटा छ तर हामीलाई कसैले नाम काटेर केही फलानु ढिस्कानो भनेर बोलायो भने हामीलाई कस्तो मन दुख्छ हो, त्यस्तै गरी भगवानको पनि मन दुख्छ अरे। तसर्थ भगवानको प्रिय मासलाई पुरुषोत्तम मास भनेर भन्नुपर्छ। र पुरुषोत्तम मासको कथा हामीले विशेष गरी निष्काम भावद्वारा, मनमा कुनै पनि भावना नराखिकन, अकाम सर्वकामो वा मोक्ष काम उदारदे, अकाम सर्वकामो वा, कुनै पनि प्रकारको यहाँसम्म कि मोक्षको कामना पनि नगरिकन हामीले पुरुषोत्तम भगवानको यजन गर्यौँ भने, भगवानको कथा श्रवण गर्यौँ भने हामीलाई अत्याधिक धेरै पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। तर त्यसमा सकाम पनि गर्न सकिन्छ। सकाम हामीले यदि पुरुषोत्तम मासको व्रत कथालाई श्रवण गर्छौँ, पाठलाई श्रवण गर्छौँ भने हाम्रो अत्यन्तै धेरै राम्रो जीवनमा उन्नति प्रगतिहरू, यश कीर्तिहरू बढ्दै बढ्दै जाने र भगवानप्रतिको अविच्छिन्न भक्ति प्राप्त हुने संकेत पनि बृहद नारदीय पुराणद्वारा गरिएको छ। र पुरुषोत्तम मासको चर्चा बृहद नारदीय पुराणमा गरिएको छ। र पुरुषोत्तम मासमा के कस्ता प्रसङ्गहरू छन् त त्यो विषयमा हामी जानकारी पहिला लियौँ। मुख्यतया सुत शौनकादि संवाद यहाँ रहेको छ। यसैगरी पाण्डव र श्रीकृष्ण भगवानको संवाद पनि रहेको छ। यसैगरी बीचबीचमा हजुरहरूले वाल्मीकि ऋषिद्वारा उपदेश गरिएका प्रसङ्गहरू पनि यहाँ वर्णन गरिएको छ। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। वन्दे बन्दारुमन्दारं वृन्दावनं विनोदिनं वृन्दावनं कलानाथं पुरुषोत्तममद्भुतम्। आउँ आदरणीय भक्त सज्जन, हामी पुरुषोत्तम मासको कथामा प्रवेश गरौँ। सबैभन्दा पहिला मङ्गलाचरण गरिएको छ। मङ्गलाचरण भनेको के हो त भन्दा मङ्गल आचरण इति मङ्गलाचरण हजुरहरूले बुझ्नुभएकै छ। जो राम्रो व्यवहार हो त्यसैलाई मङ्गलाचरण भनेर भनिन्छ। जस्तो कि तपाईँको घरमा कोही अतिथि आउनुभएको छ, उहाँलाई आउने बित्तिकै हामी के गर्छौँ, बस्ने आसन दिन्छौँ, चिसो तातो आदि इत्यादि सोध्छौँ अनि उहाँलाई हामीले राम्रोसँग सत्कार गर्छौँ। त्यो हाम्रो व्यवहारिक जगतको एउटा मङ्गलाचरण हो। त्यस्तै प्रकारले भगवानको कथा पनि श्रवण गर्नु छ, भगवानको सत्सङ्ग गर्नु छ अथवा कुनै पनि माङ्गलिक धार्मिक कार्य आध्यात्मिक कार्य गर्नु छ भने मङ्गलाचरण गर्नुपर्छ। अब मङ्गलाचरण पनि धेरै प्रकारका हुने गर्दछन्, जसमा आशीर्वादात्मक, यसैगरी वस्तु निर्देशात्मक र इष्टदेव नमस्कारात्मक गरेर तीन प्रकारका मङ्गलाचरण, विशेष मङ्गलाचरणहरू हुने गर्दछन्। र आशीर्वादात्मक मङ्गलाचरण जसलाई के भनिन्छ त भन्दा कसैलाई आशीर्वाद दिएर मङ्गलाचरण गर्नु पर्यो, कसैलाई आशीर्वाद दिनु पर्यो भने त्यसलाई आशीर्वादात्मक मङ्गलाचरण भनिन्छ। यो चाहिँ विशेष गरी आशीर्वादात्मक मङ्गलाचरण चाहिँ आफूभन्दा ठुलाले सानालाई दिने आशीर्वादलाई मानिन्छ। यद्यपि सानाले पनि ठुलालाई आशीर्वाद दिन सकिन्छ, जस्तो कि हामी पनि भगवानलाई आशीर्वाद दिन्छौँ। मङ्गलम मङ्गलम ईश्वरायते, सुमङ्गलम मङ्गलम ईश्वरायते, सुमङ्गलम मङ्गलमच्युतायते, सुमङ्गलम मङ्गल अन्तरात्मने, सुमङ्गलम मङ्गलम जनावते, मङ्गलम भगवान शम्भु, मङ्गलम वृषभध्वज, मङ्गलम पार्वतीनाथ, मङ्गलाय तनोहर, मङ्गलम कौसलेन्द्राय मोहनीय गुणाब्धये, चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम आदि इत्यादि भनेर हामीले पनि बेला बेला भगवानको स्तवन गरिरहेका हुन्छौँ। मङ्गलम कौसलेन्द्राय, हे दशरथ नन्दन, हे देवकी नन्दन, हे रघुनन्दन, हजुरलाई बार बार वन्दना छ भनेर हामीले यसरी गरिरहेका हुन्छौँ, जसलाई के भनिन्छ भन्दाखेरि आशीर्वादात्मक मङ्गलाचरण भनेर भनिन्छ। र अर्को रहेको छ वस्तु निर्देशात्मक मङ्गलाचरण। वस्तु निर्देशात्मक मङ्गलाचरण भनेको चाहिँ के हो त भन्दाखेरि हामीले कुनै पनि ग्रन्थको थालनी गर्दैछौँ अथवा कुनै पनि यज्ञ हामीले गर्न लागिरहेका छौँ भने त्यति बेला हामीले पुस्तकको अध्ययन गर्न लागिरहेका छौँ अथवा पुस्तक लेख्न लागिरहेका छौँ भने त्यहाँभित्र भएका विषयवस्तुहरूलाई समावेश गरेर आफ्नो इष्टदेवको ध्यान गर्नु, वन्दन गर्नुलाई के भनियो भन्दाखेरि वस्तु निर्देशात्मक मङ्गलाचरण भनियो। यसैगरी अब इष्टदेव नमस्कारात्मक भनेको इष्टदेवलाई आफूले मानेको इष्टदेव जो हुनुहुन्छ उहाँको ध्यान गर्नु अथवा उहाँको स्तुति गर्नु पनि मङ्गलाचरण हो। र यस्ता प्रकारले मङ्गलाचरणहरू छ। तर यसमा चाहिँ यस पुरुषोत्तम महात्म्यको मङ्गलाचरणमा चाहिँ विशेष गरी यहाँ के गरिएको छ त भन्दाखेरि इष्टदेवलाई पनि नमस्कार गरिएको छ, इष्टदेव नमस्कारात्मक पनि छ र आशीर्वादात्मक पनि छ, वस्तु निर्देशात्मक पनि मङ्गलाचरण यहाँ रहेको छ। वन्दे वन्दारु वन्दारम वृन्दावनम विनोदितम वृन्दावनम कलानाथम पुरुषोत्तम मद्भुतम। अर्थात् उहाँ कस्तो हुनुहुन्छ त भगवान श्रीकृष्ण भन्दाखेरि वृन्दावनको शोभा हुनुहुन्छ। वृन्दावनमा भगवान श्रीकृष्ण हुनुहुन्छ, त्यसै कारणले वृन्दावनको शोभा छ। भगवान हुनुहुन्न थियो भने वृन्दावनको शोभा हुँदैन थियो, ब्रजभूमिको शोभा हुँदैन थियो। वृषभानु दुलारी राधा रानी पनि त्यहाँ हुनुहुन्छ। राधा रानी जो साक्षात लक्ष्मी स्वरूपा हुनुहुन्छ, तर लक्ष्मी स्वरूपा माता रानी पनि भगवान श्रीकृष्णको बिना अधुरो हुनुहुन्छ। भगवान श्रीकृष्णको बिना उहाँको पनि शोभा छैन। यस्ता अद्भुतम स्वयं अद्भुतम भगवान तमद्भुतम बालकम भनेर भनिएको छ नि भागवतको दशम स्कन्धमा, जो अद्भुत बालक जन्म लिएर यस धरतीमा आउनुभएको छ। यस्ता कल्पवृक्ष समान भगवान, जो कल्पवृक्ष जसको नजदिकमा जो जान्छ उसका मनमा कुनै पनि प्रकारका कामना चाहनाहरू शेष रहँदैनन्, सम्पूर्ण कामना चाहनाहरू परिपूर्ण भएर जान्छ, पूर्ण भएर जान्छ। यस्ता भगवानलाई कोटि कोटि नमन छ भनेर यहाँ वेदव्यासजी महाराजले वन्दन गर्नुभएको छ र सुत पौराणिकले पनि वन्दन गर्नुभएको छ। यसैगरी अब यस कथा हजुरहरूले श्रवण गर्दै जाँदा, पुरुषोत्तम मासको महिमालाई श्रवण गर्दै जाँदाखेरि यहाँ के छ त भन्दा वेदव्यासजीले लेख्नु भएको हो हुन चाहिँ, तर वेदव्यासजीले लेखेर आफ्ना प्रिय शिष्य सुत पौराणिकलाई श्रवण गराइसकेपछि सुत पौराणिकले फेरि सुखदेवजी महामुनिले र सुत पौराणिकले फेरि अन्य आफ्ना भक्तहरूलाई, आफ्ना ऋषिमुनिहरूलाई, सन्त सन्यासीहरूलाई श्रवण गराउँदै गराउँदै शिष्य प्रशिष्य बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर वेदव्यासजीलाई भन्दा पनि सुत पौराणिकलाई चाहिँ मुख्य वक्ता भनेर यहाँ मानिएको छ। तसर्थ सुत पौराणिक फेरि यहाँ मङ्गलाचरण गर्दै भन्नुहुन्छ, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणलाई नमस्कार छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, नरहरूमा पनि उत्तम भगवान नरोत्तम भगवानलाई नमस्कार छ। देवी सरस्वती व्यासम, देवी भगवतीलाई परम्बा जगदम्बालाई नमस्कार छ, सरस्वतीलाई नमस्कार छ, व्यासजी महाराजलाई नमस्कार छ भनेर अत्यन्तै सुन्दर ढङ्गबाट यहाँ व्याख्यान गरिएको छ। यसैगरी यहाँ के भनिएको छ त भन्दाखेरि यस कथालाई चाहिँ विशेष गरी भारतवर्षमा अत्यन्तै धेरै यसको महिमा रहेको छ। भारतवर्ष भन्दाखेरि हामीले भौगोलिक दृष्टिले अहिले बनाएको यो देशको आधारमा नसोचौँ। भारतवर्ष भनेको के हो त भन्दाखेरि हिमालयदेखि कन्याकुमारीसम्मको जो बीचको भूभाग छ जसलाई भारतवर्ष भनिन्छ। र यी भारतवर्षमा बसेर यदि कथा श्रवण गरेन भने त्यो व्यक्ति चाहिँ पुरुषोत्तम मास आएर कथा श्रवण गरेन भने त्यो चाहिँ धिक्तम नरम पशुसमम भविभार रूप भनेर भनिएको छ। त्यो व्यक्तिको जन्म चाहिँ धिक्कार छ भनेर वर्णन गरिएको छ। अब सबै कथाहरू हामीले भागवतदेखि लिएर 18 पुराण, उपपुराण, उपपुराण जति पनि श्रवण गर्छौँ ती सबै कथाको मुख्य उद्गम स्थल अथवा भनौँ ती कथाको प्रचार भएको पहिलो स्थल भनेको कहाँ हो त भन्दा नैमिषारण्य भूमि। त्यसै कारणले गर्दा यो कथाको सुरुवात पनि नैमिषारण्यकै भूमिबाट भएको छ। नैमिषारण्यमा जग्मो मुनया सत्र काम्यया असित देवलो पैल सुमन्तो पिप्पलायन। हेर्नुहोस् यहाँ के भनिएको छ, नैमिषारण्य। नैमिषारण्य भनेको त हजुरहरूले बुझ्नुभएकै होला, निमी आरण्य। त्यहाँ भनिन्छ भगवानको चक्र आएर जहाँ खस्यो त्यसलाई पनि नैमिषारण्य भनिन्छ भनेर पनि बताइएको छ। अर्को शास्त्र अनुसार विभिन्न शास्त्रहरूले यो पनि बताएको छ, सन्त सन्यासीहरूले यो पनि भन्नुहुन्छ कि जहाँ बसिसकेपछि कथा श्रवण गर्नको निमित्त भनेर बसिसकेपछि यो आँखा झिम्किने समय जसलाई भनिन्छ निमिष हो, त्यो निमिष मात्रै पनि यो आँखा झिमिक झिमिक गर्दैन, त्यो ठाउँलाई के भनिन्छ, नैमिषारण्य भनिन्छ। यस्तो नैमिषारण्य नाम गरेको पावन भूमिमा सत्र काम्यया, सत्र भनेर भनिएको छ, यहाँ वर्णन गरिएको। सत्र भनेको के हो त भन्दाखेरि कुनै पनि यज्ञ यदि लामो समयसम्म चल्नेछ, लामो समयसम्म त्यसको कुनै पनि लिमिट छैन भने अथवा भनौँ लिमिटै भए पनि लामो समयसम्म चल्ने कुनै पनि यज्ञ छ भने त्यसलाई के भनिन्छ, सत्र भनिन्छ। र यस सत्र सञ्चालन भइरहेको थियो र नैमिषारण्यको भूमिमा विभिन्न प्रकारका ऋषिमुनिहरू, यहाँ धेरै ऋषिहरूको नाम यहाँ वर्णन गरिएको छ। असित, देवल, सुमन्तु, कश्यप, जाबाली, सुतीक्ष्ण, देवल, गौतम, अत्रि, बुध, बुधायन, पंका, गर्ग, काणात, जमदग्नि, भरद्वाज लगायत धेरै धेरै सन्त सन्यासी, अमलात्मा, विमलात्मा, योगेन्द्र, मुनिन्द्र जनहरू एक ठाउँमा भेला हुनुभएको थियो। र भनिएको छ लोकानुग्रह कर्तार परोपकृति सारिण परप्रियरता शैव स्रोतस्मातं परायण। जति पनि सन्तहरू आउनुभएको छ सबैको एउटै मात्रै लक्ष्य छ, के भन्दाखेरि परोपकारार्थ इदं शरीरम। केवल केवल सबैको लक्ष्य भनेको परोपकार छ, अरूको उद्धार होस्, कलियुगी मनुष्यहरूको उद्धार होस्, अब आउने पिँढीले सुख पाउन् भन्ने चाहना लिएर बस्नुभएको छ। अनि सबैले पौराणिक कथाहरूको कोबाट सुन्ने अथवा गुरु कसलाई चुन्ने भनेर अन्यलमा बसिरहनु भएको छ धेरै सन्त सन्यासी। त्यसै बीचमा उताबाट सुत पौराणिकको आगमन भयो। सुत पौराणिकको स्वरूप अत्यन्तै दिव्य छ। हेर्नुहोस्, सुत पौराणिकको लोकानुगृहकर्तार, सबैको सुत पौराणिक आउनुभयो। कस्तो हुनुहुन्छ भन्दाखेरि ऊर्ध्वपुण्डधरं श्रीमन् नाम मुद्रा विराजितम। हेर्नुहोस्, ऊर्ध्वपुण्ड लगाउनु भएको छ, ऊर्ध्वपुण्ड लगाउनु भएको छ, श्रीमन नाम मुद्रा विराजितम, अनि भगवानको शङ्ख चक्र लगाउनु भएको छ। अत्यन्तै दिव्य स्वरूपले आज श्रीवत्स माला लगाएका यस्ता दिव्य अत्यन्तै सुन्दर आज सुत पौराणिकको त्यहाँ आगमन भयो। सुत पौराणिकलाई देख्न साथ आज सन्तहरू खिलखिलाउन लाग्नुभयो, मुस्कुराउन लाग्नुभयो, गदगद हुनुभयो, प्रसन्न हुनुभयो र गएर आज सुत पौराणिकलाई सबैले दण्डवत प्रणाम गर्नुभयो। साधु सन्त कोही अमलात्मा कोही हाम्रा गुरुदेवहरू कोही अगाडि आउँदै हुनुहुन्छ भने गुरुदेवलाई गएर यसो हेलो हाई भन्ने होइन, गएर गुरुदेवलाई पहिला नमन गर्नु सकिन्छ, दुई हात जोडेर नमस्कार गर्ने सकिँदैन, एउटा हात छातीमा राखेर शिर निहुर्याउने यति गर्नुपर्छ। एक हस्त प्रणामेषु रौरवम नरकम व्रजेत भनेर भनिन्छ। एक हातले हामीले प्रणाम गर्यौँ भने रौरव नाम गरेको नरकमा हामी जान्छौँ। तसर्थ सबै मुनिहरू जानुभयो, सुत पौराणिकलाई सम्मान गर्नुभयो, हजुरकै यहाँ कमी थियो, हजुर पाल्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्नुभयो। सबैले पूजा गर्नुभयो, आज पाद्य अर्घ्य आचमनीयले पूजन गर्न लाग्नुभयो। यस्ता प्रकारले आज अत्यन्तै प्रसन्न हुनुभयो। अनि शौनकादि मुनिहरू भन्न लाग्नुहुन्छ, जो कस्तो हुनुहुन्छ शौनकादि मुनिहरू भन्दाखेरि शौनकादि मुनिहरू भन्नुहुन्छ कि जीवन मुक्ति जगत गुरु। शौनकादि मुनिहरू भन्न लाग्नुभयो, हजुर त जीवनबाट मुक्त भइसक्नुभएका सन्त हुनुहुन्छ, यसैगरी जगतका गुरु हुनुहुन्छ, हजुरलाई कोटि कोटि नमस्कार छ। तम दृष्ट्वा सस्वत्थाय नैमिषेया महर्षय। सबैले गएर दण्डवत गरिसकेपछि अब भन्न लाग्नुभयो, हे सुतजी महाराज, हे सुतजी महाराज, सुत सुत चिरञ्जीव भव भागवतो भवान अस्मभिस्वासनं तेद्य कल्पितं सुमनोहर। सबैले यहाँ हेर्नुहोस्, यहाँ पनि मङ्गलाचरण गर्न लाग्नुभयो। अघि भनेको थियो नि आशीर्वादात्मक मङ्गलाचरण यहाँ गर्नुभएको छ। के भन्नुभयो भन्दाखेरि सुत सुत चिरञ्जीव, हे सुतजी महाराज, हजुर चिरञ्जीवी हुनुहोस्, हजुरको लामो आयु होस्। हजुरको लामो आयु भयो भने हामीले जीवन पर्यन्त मिठा मिठा कथाहरू, मिठा मिठा सत्सङ्गहरू अझै धेरै श्रवण गर्न पाउँछौँ। हजुरको आयु नै छोटो भयो भने हामीले कहाँबाट कथा श्रवण गर्ने? तसर्थ हजुरको आयु लामो होस्, धेरै समयसम्म रहेर हजुरले हामीलाई कथा श्रवण गराउनुहोस्। हजुर त साक्षात् अस्मा वित्वासनम तेद्वम कल्पितम सुमनोहरम, हजुर त साक्षात् व्यासजीको प्रिय शिष्य हुनुहुन्छ। आचार्य गुरुको कृपाले आज हजुर यति ज्ञानी हुनुहुन्छ। हजुरको त अब के वर्णन गर्नु, वर्णन गर्न साध्य नै छैन। हजुर आराम त हुनुहुन्छ। अन्त्यमा सोध्नुभयो, हजुर आराम त हुनुहुन्छ प्रभु? पहिला प्रशंसा गर्नुहोस्। हेर्नुहोस्, हामीले पनि गुरुदेवहरू समक्ष गएर यदि केही आफ्ना जिज्ञासाहरू राख्नु छ भने पहिला गुरुदेवलाई गएर प्रणाम गर्ने, प्रसन्न बनाउने, उहाँलाई गुरुदेव सबै कुरा आफूले गर्ने प्रसन्नताको निमित्त गुरुदेवलाई समर्पण गर्ने, आफ्नो भक्तिभाव सबै अर्पण गर्ने, तत्पश्चात गुरु प्रसन्न भइसकेपछि अनि मात्रै प्रश्न गर्ने। किनभने गुरु प्रसन्न भएर यदि तपाईलाई कुनै पनि ज्ञान दिँदै हुनुहुन्छ, कुनै पनि शिक्षा दिँदै हुनुहुन्छ भने आज त्यो ज्ञान कस्तो हुन्छ त भन्दाखेरि जो आफ्नो जीवनमा आफ्नो घरको आफ्नो सदस्य अथवा आफ्नो सबैभन्दा नजिकको मित्रलाई अथवा भनौँ आफ्नो पत्नी नै हुनुहुन्छ, गुरुदेवको गुरु पत्नीलाई नभनेको कुरा पनि आफ्ना शिष्यलाई गुरुले बताउनुहुन्छ प्रेमले, श्रद्धाले। तसर्थ गुरुलाई हामीले प्रसन्न बनाउनु पर्छ भन्ने शिक्षा पनि यो कथाबाट हामीलाई प्राप्त हुन्छ। यस्ता प्रकारले बताउनुभयो। तत्पश्चात भन्नुहुन्छ, हजुर त अत्यन्तै ज्ञानी पनि हुनुहुन्छ। हेर्नुहोस्, हजुरले शास्त्रलाई त यसरी अध्ययन गर्नुभएको छ। ऋषिहरू भन्नुहुन्छ सुत पौराणिक, हे सुत पौराणिक, हजुरले त शास्त्रलाई यसरी अध्ययन गर्नुभएको छ कि हस्ते अमलकवत, हातमा एउटा अमला राखौँ अनि त्यो अमलालाई हामीले हेरौँ, जतापट्टिबाट फर्काएर हेरे पनि हामीले त्यो अमलाको चारै भागलाई देख्न सक्छौँ, घुमाई घुमाई हेर्न सक्छौँ, सबै बुझिसकेको छौँ त्यो अमलाको बारेमा। हो त्यस्तै तपाईँले पनि शास्त्रलाई त हातमा लिनुभएको छ, जता फर्क्यो त्यतै तपाईँको रग रगमा शास्त्र छ। तसर्थ हे प्रभु, हजुरले सम्पूर्ण सारलाई जान्नुभएको छ। त्यसै कारणले कथा त हामीले धेरै सुनिसकेका छौँ, कथा त जीवनमा अनन्त कथा सुनेका छौँ। हामी पनि कोही 100 वर्ष, कोही 90 वर्ष, कोही 115, कोही 120 वर्षका पनि हामी छौँ। तर यद्यपि यति हुँदाहुँदै पनि हामीलाई कथाको सार श्रवण गर्ने रहर भएको छ। वद शीघ्रं कथा सारं भवरोगरसायनम।
यो संसारलाई सन्तहरू के भन्नुहुन्छ, यो त संसार भनेको त रोग हो हजुर, यो संसार भनेको त लुतोको रोग समान हो। लुतोको रोग तपाईले जति कन्याउनुहुन्छ एकछिन त शान्ति मिल्छ, तर एकछिनपछि त्यो लुतोको अझै फैलिएर जान्छ, घाउ हुन्छ, तर त्यो लुतो ठिक हुनेवाला छैन। ठिक यस्तै यो संसार रूपी भवरूपी सागरमा डुबेछु मत लौ भव सागरैमा, आओ न हरे अब पार लगाऊ भन्छन्। हो त्यस्तै प्रकारले यो भवरोगबाट मुक्त हुने कुनै पनि शास्त्र हामीलाई श्रवण गराउनुहोस् भनेर आज भन्न लाग्नुभयो। सूत पौराणिक भन्नुहुन्छ, शृण्वन्तु मुनया सर्वे मदुक्तं सुमनोहरम् आदावहं गतो विप्रास तीर्थं पुष्कर संगीत। हजुरहरूले जो प्रश्न गर्नुभएको छ यो त लोक कल्याणकारी प्रश्न गर्नुभएको छ। मुसुक्क हाँस्नुभयो सूत पौराणिक अनि भन्नुहुन्छ, हजुरहरूलाई म कल्याणको साधन बताउनेछु, हजुरहरूलाई म यस्तो कल्याणको साधन बताउनेछु जो सुनेर हजुरहरूको रोम रोम रोमाञ्चित हुनेछ। तर यो बाणी मेरो चाहिँ होइन है भन्नुहुन्छ, मेरो बाणी होइन, तर पनि म हजुरलाई श्रवण गराउँछु। मेरा सद्गुरुदेवले भगवानले पूर्वकालमा नारदजी महाराजले गएर भगवान समक्ष प्रश्न गर्दाखेरि भगवानले दिनुभएको जो उपदेश छ, जो ज्ञान छ, त्यो ज्ञान म हजुरहरूलाई श्रवण गराउँछु। म विभिन्न प्रकारका तीर्थयात्रा गर्दै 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 यहाँ आइपुगेको छु। पहिला म कहाँ गएँ? पुष्कर नाम गरेको तीर्थ गएँ, जहाँ अष्टभू वैकुण्ठ मध्येको एक हो। त्यहाँ मैले सबै आफ्ना पितृहरूलाई पितरहरूलाई तर्पण गरेँ। त्यस पछाडि गङ्गा गएँ, यमुना गएँ, काशी, गङ्गा, बेडी, गण्डकी आदि स्नान गरेर पुलह आश्रम, धेनुमती, सरस्वती, गोदावरी, कृतमाला, ताम्रपर्णी आदि सेतुबन्ध पनि गएँ। हेर्नु, सेतुबन्ध भनेको कहाँ भन्दा सेतुबन्ध भनेको भगवान राघवेन्द्र सरकार जो माता सीतालाई खोज्न लङ्का जाने बेलामा बानरहरूद्वारा बनाइएको पुल, जसलाई सेतुबन्ध भनेर भनिन्छ, त्यहाँ पनि म गएँ। त्यसपछि बद्रीनाथ धाम गएँ, भगवान नारायणको दर्शन गरेँ। त्यहाँबाट कुरुक्षेत्र घुम्दै घुम्दै हस्तिनापुर पुगेँ। यसै गरी विभिन्न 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 स्थानमा पुगेँ र त्यहाँ हस्तिनापुरमा पुगेपछि मैले एउटा खबर सुने कि त्यहाँ त आज त्यहाँका राजा जो परीक्षित थिए, ती परीक्षितलाई त 7 दिनमा मर्नेवाला श्राप मिलेको रहेछ। 7 दिनमा मर्नेवाला श्राप मिलेको कारणले गर्दाखेरि ती राजा परीक्षित आज मुक्ति प्राप्त गर्नको निमित्त, मुक्तिको खोजी गर्नको निमित्त 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नुपर्छ, मरणासन्न व्यक्तिले के गर्नुपर्छ, म्रियमाणस्य किम कर्तव्यम भनेर खोज्दै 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 आज हिँडेको कुरा मैले थाहा पाएँ। र आज राजा परीक्षित त्यसरी हिँडेको थाहा पाइसकेपछि ती राजा परीक्षित कहाँ गएछन् त भनेर खोज्दै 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 गएँ र राजा परीक्षित बसेको ठाउँमा जब सुखतालमा म पुगेँ, त्यहाँ पुग्दाखेरि अनेकौं ऋषिमुनिहरू, सन्त सन्यासीहरू बसिरहनु भएको थियो र त्यस स्थानमा पुग्दाखेरि आज सबैजनाले मलाई प्रणाम गर्नुभयो। मैले पनि सबैजनालाई दण्डवत प्रणाम गरेँ। हेर्नुहोस्, साधु सन्तको लक्षण भनेको यो हुन्छ। साधु सन्तले कहिले पनि म ठुलो हुँ, म जान्ने हुँ, म बुद्धिमानी हुँ, म ज्ञानी हुँ कहिले पनि भन्दैनन्। जसले उसलाई सम्मान गर्छन् उसको पनि सम्मान गर्न जान्दछ, त्यो व्यक्ति नै के हो भन्दाखेरि साधु हो। तसर्थ त्यहाँ साधु सन्तहरूको दर्शन गरे र गएर बसि नै रहेको थिएँ। त्यत्तिकैमा उताबाट मेरा सद्गुरुदेव सुखदेवजी महाराजको आगमन भयो। सुखदेवजी महाराजको स्वरूप कस्तो थियो त भन्दाखेरि अत्यन्तै दिव्य, जो अत्यन्तै दिव्य, अत्यन्तै पवित्र, जसको शरीरमा एउटा वस्त्र पनि छैन, दिगम्बरम वक्त्र विकीर्ण केश, दिगम्बर स्वरूप छ, घुङ्रेको कपाल छ, चौडा छाती छ, लामा लामा हात छन्, अत्यन्तै सुन्दर स्वरूपमा उताबाट सुखदेवजी महाराज आउँदै हुनुहुन्थ्यो। सुखदेवजी महाराज आउँदै हुनुहुन्थ्यो। सुखदेव महाराजका पछि पछि स्त्रीहरू पछि लागेका थिए। सुन्दर स्त्रीहरू यी पुरुषसँग सहवास गर्न पाए हुन्थ्यो, यी रम्न पाए हुन्थ्यो, आफ्नो शरीरको तनको प्यासलाई बुझाउन पाए हुन्थ्यो भनेर स्त्रीहरू पछि लागिरहेका थिए। बालबालिकाहरू नाङ्गे बाबा आउनुभयो, नाङ्गे बाबा आउनुभयो भनेर आज जिस्काउँदै जिस्काउँदै पछि लागिरहेका थिए। शुकदेवजी महाराजको उताबाट आगमन भएको देख्ने बित्तिकैमा म सहित शौनकादि सम्पूर्ण ऋषिमुनिहरू जुरुक्क उठ्नुभयो र उठेर आज शुकदेवजी महाराजलाई दण्डवत प्रणाम गर्न लाग्यौँ। जब दण्डवत प्रणाम गर्यौँ, दण्डवत प्रणाम गरिसक्दा आज ती जति पनि स्त्रीहरू, ती बालकहरू पछि लागेका थिए, ओहो यी त बालक सम्झेर, यी त युवा सम्झेर यिनको पछि लागेको त व्यर्थै भएछ, यी त कुनै अवधूत भेषधारी सन्त रहेछन्, तपस्वी रहेछन्, हामीले यिनलाई चिन्न सकेनौँ भनेर त्यहाँबाट हात जोडेर सबै भाग्न लागे। तत्पश्चात शुकदेवजी महामुनिलाई हामीले अत्यन्तै सुन्दर आसन बसाल्यौँ र आसन बनाएर त्यस आसनमा शुकदेवजी महाराजलाई राख्यौँ र हामीले विधिवत रूपमा पाद्य, अर्घ्य, आचमनीमा आदि इत्यादिले पूजन गर्यौँ। यहाँ वेदव्यासजी महाराज वर्णन गर्नुहुन्छ, त्यस समयमा जब शुकदेवजी महाराज आएर ऋषिमुनिहरूको बीचमा बस्नुभयो, त्यस समयको शोभा कस्तो थियो अरे त भन्दाखेरि हजारौँ हजार तारागणको बीचमा चम्किरहेकी एक चन्द्रमा जस्तो स्वरूप आज शुकदेवजी महाराजको थियो भनेर अत्यन्तै सुन्दर ढङ्गबाट पुरुषोत्तम महात्म्यको प्रथम अध्यायको कथा हामीले आज श्रवण गर्यौँ। शुकदेवजी महाराजको आगमनसम्मको कथा यहाँ वर्णन गरिएको छ। योभन्दा अगाडिका कथाहरू हामी भोलिका दिनहरूमा पनि हजुरहरू समक्ष राख्ने नै छौँ। यतिन्जेलसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्नुहोला र आशीर्वाद दिँदै गर्नुहोला, सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति।